जादू टोपी भएको खरायो। एक हरियो रमाइलो जंगलमा सानो सेतो खरायो बस्थ्यो। उसको नाम थियो टुप्पु। टुप्पु धेरै जिज्ञासु थियो। उसलाई नयाँ कुरा जान्न, हेर्न र सिक्न मन पर्थ्यो। एक दिन टुप्पु जंगलमा खेल्दै थियो। अचानक उसले एउटा पुरानो तर चम्किलो टोपी देख्यो। टोपी रुखमुनि राखिएको थियो। टुप्पुले भन्यो, "वाह, कस्तो सुन्दर टोपी! यो कसको होला?" उसले टोपी टाउकोमा लगायो। फुर्र! टोपी लगाउने बित्तिकै टुप्पु हावामा उड्न थाल्यो। टुप्पु डरायो, तर उसले गहिरो सास फेर्यो। "म डराउँदिन," उसले भन्यो। "म साहसी छु।" उड्दै जाँदा उसले धेरै कुरा देख्यो। रंगीन फूल, गाउने चरा, हाँस्ने हात्ती। ऊ तल झर्यो र आफ्ना साथीहरूलाई भेट्यो। बाँदरले सोध्यो, "टुप्पु, तिमी कसरी उड्यौ?" टुप्पुले हाँस्दै भन्यो, "यो जादू टोपी हो।" सबैजना खुसी भए। टुप्पुले सबैलाई सानो सवारी गरायो। सबै हाँसे, खेल्दै रमाए। अन्त्यमा टुप्पुले टोपी फुकाल्यो। टोपीले बिस्तारै चमक छोड्यो। टुप्पुले भन्यो, "जादू टोपी भन्दा पनि हाम्रो साहस र कल्पना नै सबैभन्दा ठूलो जादू हो।" सबैजनाले ताली बजाए। सिकाइ: कल्पना गर्न सिक्नुपर्छ र साहसी बन्नुपर्छ। डर मान्नु हुँदैन, नयाँ कुरा प्रयास गर्नुपर्छ। यदि तपाईलाई यस्तो भावुकतापूर्ण कथा मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।